एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म धेरै दिन पछाडि लङ भ्लग बनाउँदैछु, तपाईँहरू हेरेर साथ दिनु होला। आज चाहिँ स्पेसल के छ भने, के छ एलिस?
पिकनिक।
एलिसको पिकनिक, नो पिकनिक, एलिसको टुर छ, सानो टुर छ उनीहरूको चाहिँ। अनि प्यारेन्ट्स पनि जानुपर्ने अरे, अनि म पनि जान लागेको छु। हामी चाहिँ अब यहाँबाट हिँड्नु लागेको, यहाँ चाहिँ परिचय गर्ने कार्यक्रम भइरहेछ हौ। मैले चाहिँ पुरै यहाँ चटपटेको सामान पनि बोकिरहेको छु, गीता म्याडमले भन्नुभएर। एलिस भाइ यहाँ आऊ मेरो पछि पछि। हाम्रो चाहिँ अब हिँड्ने बेला भइसकेको छ। मेरो भाइ चाहिँ कतिको एक्साइटेड छ। हेलो एलिस, धेरै किन मोमो खान? मलाई थाहा छ एलिसले मोमो भनेपछि हुरुक्कै हुने मान्छे हो कि, अनि त्यही भएर अनि मोमो किनिदिन्छु भनेको घरमा खाना पनि यति खाएर आएको छ। अब कति मोमो खाने हो त्यो चाहिँ मलाई थाहा छैन। कति खान्छौ? कति प्लेट खान सक्छौ?
दुई।
दुई? Only two?
तिन चार होला।
हेरौँ है भरे कति खाँदो रहेछ, म तपाईँहरूलाई देखाउने नै छु। यता चाहिँ मिसहरूले कोही मिस भएन हुनु भएन भनेर चेक गर्दै हुनुहुन्छ। अर्को बस पनि। फाइनली हामी चाहिँ पुगिसकेको छौँ, तर मेरो हालत चाहिँ एकदम पत्ला पत्ला भयो क्या, मलाई चाहिँ गाडीले मातेर है। तर सबै यता यहाँ हामी चाहिँ गुरुङ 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 जाँदैछौँ। मेरो भाइ चाहिँ यता छ, मेरो भाइलाई चाहिँ भोक लाग्यो होला, मलाई त्यस्तो लागिरहेछ, तर केही बात छैन, म यसलाई खाजा खुवाइहाल्छु पहिला। यस्तो रहेछ कस्तो, म त यहाँ त कहिले पनि आएको थिइनँ, कस्तो उडाट लाग्दो ठाउँमा रहेछ क्या, एकान्तमा रहेछ, तल भित्र परिगएको रहेछ। भाइ मलाई पक्र है, तिमी हराउँछौ नि कान्छा, माथि छ त नि। हेलो, अरू चाहिँ खेल्न थालिसके, अरू नानी बाबुहरू चाहिँ। मेरो भाइ चाहिँ खाजा खानको लागि बसिरहेछ उता। अरूले चाहिँ सुरुमै खेलाउनु भयो, किनभने उहाँहरू त खाना खाएर आउनु भएको होला। मेरो भाइले मजाले खाएको थिएन, खानु चाहिँ खाएको थियो तर म चित्त बुझ्ने गरी। Hello hello Gita ma'am, सन्चै हुनुहुन्छ?
Hello, एकदम सन्चै, आरामै।
आरामै अनि भन्नु न, खोइ हाम्रो चटपटे?
हाम्रो चटपटे
हामी चाहिँ अहिले भएर चटपटे बनाएर खानेछौँ, तपाईँहरू हेर्नु मात्रै होला, हेरिराख्नु होला कस्तो बनाउँछौँ हामी, यस्तो खतरा बनाउँछौँ कि। यता हेर न भाइ। हामी चाहिँ कहाँ घुम्न आएको भने नि साथीहरू, ड्रिमल्यान्ड बिर्तामोडदेखि अलिकति यता नि। मलाई त्यस्तो धेरै जानकारी छैन क्या साथीहरू, किनभने मेरो यो फर्स्ट टाइम हो नि त, म यतातिर त्यस्तो धेरै डुलेको पनि छुइनँ। अनि कुन पार्कको छेउमा पो भन्नुभयो?
यो हेभन पार्कको छेउमा छ। यसको बाटो चाहिँ ठ्याक्कै भाटभटेनीको तल्लोबाट
स्याक्कै उता आउनु पर्दो रहेछ।
जानुपर्छ।
रहेछ। यहाँ चाहिँ फोटो सेक्सन चलिरहेछ फेरि म्यामहरूको। हाम्रो चटपटेको सामान चाहिँ यहाँ छ, स्टाफ टिमहरू हुनुहुन्छ यता च्याक्क लाएर। कति छिटो खिचिसक्नु भयो मेरो भाइ चाहिँ। ल बसौँ न, कहाँ बसेर गरौँ नि त ल।
सबै सब्सक्राइब गरिदिनु होला, फलोवर पनि गरिदिनु होला उहाँलाई।
लाइक कमेन्ट
लाइक कमेन्ट सेयर।
ल धन्यवाद म्यामले मेरो तपाईँले गर्नुभएको छ, तपाईँहरूले उहाँहरूले चाहिँ कसैले गर्नु भएको छैन?
मैले चाहिँ लाइक कमेन्ट गर्छु।
हो धन्यवाद। ल भरे चाहिँ म हेर्छु कसले सब्सक्राइब गरेको हुनुहुँदो रहेछ हुनुहुँदो रहेनछ। Hello hello, welcome. ल अब चाहिँ कहाँ गीता म्याम कहाँ जाने हामी?
हो।
हामी चाहिँ अब यहाँ चटपटे बनाएर खान आँटेको छौँ साथीहरू। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु हाम्रो यहाँ चटपटेको सामान चाहिँ के के छ भनेर म देखाउने नै छु।
ल म देखाइदिइरहेको छु। साथ दिनेमा हुनुहुन्छ हाम्रो यहाँ रन्जिता राई, अन्जिता एन्ड रन्जिता।
हामी त दिदी बहिनी पो परेछौँ त हौ।
यस।
म त यहाँ पलेटी मारेर बस्छु किनभने मलाई चाहिँ
मुरैको पोका मात्रै।
मेरो त यो पनि उत्रिँदैछ, टेक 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 बज्दैछ त।
के के रहेछ त्यहाँ हेरौँ। Oh my god, what is that?
के आज मुरै स्पेसल।
आलु पनि छ। एलिस चामलिङ कता छ मेरो भाइ? ढुकढुक हुन्छ हौ, पाएको छ। ला उकाएर ल्याउनु पर्छ नि त। यहाँ चाहिँ पकडा पकडा ला छैन होला नि।
छुरी ल्यायो कि ल्याएन? नो नो, that is no.
खोइ पन्जा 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 दिनु दिदी, पन्जा कहाँ छ?
पन्जा छ त्यहाँ।
खोइ छैन।
ला छुरी ल्याएन कि क्या हो?
ला पन्जा ल्याउनु भएन।
छुरी पनि पन्जा पनि छ होला त्यहाँ। ऊ त्यहीँ छ त पन्जा,
छैन। ए खोइ एउटा मात्रै छ त नि पन्जा।
दुईटा छ। आलु तासेर अब हातले नै काट्ला जस्तो छ। छुरी खोइ त, छुरी हालेनौ?
टिपेर मात्रै लिएको ल। ए तिमी यहीँ छौ? खै पन्जा हो नि। ए यी म्याम, यी एउटा पन्जा त्यहाँ।
अफ गर्नु एकछिन।
ट्याउ।
ढ्यान ट्यान।
आज त्यो सुपर चटपटे भन्छ होला।
अर्को पनि लाउनु। यहाँ आलु पनि छ, ऊ त मोटर
अरू के छ? ए यहाँ पनि छ मटर मटर मटर। काँचो चाहिँ छैन?
आलु त काँचो त ल्याउनै रहेछ, काँचो पनि थियो नि। प्याज चाहिँ अब नलाउनु।
लुभहरू मटर पनि हालियो। ला यो चाहिँ कसरी हाल्नु, यत्रो यत्रै होला नि।
अँ हो, त्यत्रै हुन्छ।
यसरी गरेर म चाहिँ यो जुगाड गर्दैछु मैले यहाँ। ला ला रन्जिता मिस हेर्नु त, यो झर्नु आँटो, यो अलिक सानो पार्नुपर्छ।
अब प्याज चाहिँ के गर्नु?
यो पनि गराएँ मैले, भाँचिदिएको छु, टाँसिदिएको छु तिमी।
यो मसला आयो स्पेसल, यो चाहिँ
अँ
हामीले चाहिँ
चटपटेलाई मिठो बनाउने है गाइस। यो चाहिँ हाम्रो स्पेसल, यो चाहिँ कसैलाई भन्न नआउने एकदम सिक्रेट।
के हो मलाई पनि थाहा छैन, तर यो
बुहारी आउन, आऊ
हामीले चाहिँ काटेर ल्याइनछौँ क्या। अनि अब बिजोक भयो यहाँ हेर्नु त, डल्लो डल्लै डल्लो डल्लै खाने बेला भयो। गीता म्यामले चाहिँ यसरी उकाइदिनु हुँदैछ, म चाहिँ यस्तो गर्छु क्या अब यहाँ ट्याक्क लाएर
आउनु आउनु न, आउनु। चियावाली पनि आउनु है, म चाहिँ चियावाली भन्नु। आऊ अँ
यस्तै।
अँ
हाम्रो चटपटे चाहिँ यहाँ यस्तो हुँदैछ।
ल देखाउनु।
ओहो ला कसरी घोल्नु? अँ होला नि, को नि त
निहुरेर निहुरेर आउन।
सबै आलु चाहिँ हाफ हाल्नु।
माथि गएको त केटा र केटी अँगालोमा आएर बसेर फर्किने बित्तिकै।
माथि माथि बस्नु।
गाह्रो छ होइन?
ला म मुछ्नै गाह्रो हुने रहेछ हौ।
मैले त छोडाइदिएँ जम्मै।
आलु त म सबै लाउनु मन लागेको छैन
लाउनु है आलु चाहिँ, आलु बेगरको मिठो हुँदैन।
हो र।
पिसाब चाहिँ के खाने?
त्यसको लागि इलेक्ट्रिसिटी अन गर्नुपर्छ र हामीलाई करेन्ट लाग्छ।
बोल्नु पनि न,
आज हाम्रो सर्ट ट्रिपमा म्यामहरूले यहाँ खाजाको व्यवस्था मजाले गर्नुहुन्छ। यहाँ अन्जिता सिसले पनि हामीले आज उहाँको तर्फबाट खाजा आज स्पेसल ट्रिट उहाँको कम,
चटपटे ल्याएर एकदम आजको
तपाईँहरू पनि खान आउनु होला।
तपाईँहरू पनि खाना आउनुहोला स्वादिलो।
नपाएको एउटा गाला पिल्सिहाल्यो।
उहाँको ब्लगमा सब्सक्राइबर भएर उहाँले पैसा कमाउन थाल्नुभएको छ। त्यसैको उपलक्ष्यमा यो हामीलाई ट्रिट दिनुभएको। अलि पछि उहाँले झन् साह्रो 5 स्टारमा ट्रिट दिनुहुन्छ अरे। Really really.
ताली बजाउनु है। हाल्नु त लु, यता ल्याउनु त।
यो हाल न, यो हाल न, सबै हाल आलु।
एकचोटि चाख्न पनि पाइन्छ अरे नि त, एकैछिन बस्नु ल।
नुन पनि हाल्नुपर्छ होला हौ।
ए खोइ त नुन, एकछिन ल म अनि चिनी हाल्दा पनि हुन्छ।
नुन खै, नुन हाल्यो? नुन छ त यहाँ नुन।
रिभ्यू दिनु है यता कस्तो भएछ। नुन छ लु रन्जिता
अँ नुन
नुन लागेन।
मिस हेर्नु त यहाँ नुन। त्यहाँ अझै के के छ होला हौ।
हालेकै छैन होला नुन।
प्याज पनि रहेछ, प्याज वाउ, प्याज चाहिँ भरे सब्जीमा,
काट्ने
टोक्नु
भरे सब्जीमा लानु।
काट्ने छैन, काट्ने छैन।
कसैको छुरी छैन।
भरे म घोल्दी गर्दिनँ है। भयो होला नि हेर्नु त।
भयो भयो, अब यसमा लागेकै होस् ल।
छिटो आउनु ल।
यहाँ आऊ, पिकनिक भन्दै
रम्मे
कस्तो छ? दामी दामी, फ्यान्टास्टिक सुपर प्लास्टिक हो अन्जिता सिस,
म पनि टेस्ट गर्छु ल एकछिन ल, मैले त खाएकै छुइनँ हौ।
Fantastic super plastic,
hate
कस्तो छ? कति गेडागुडी हालेनौ?
दामी दामी दामी।
दामी
मटरहरू हाल्यौ?
अझै खाऊ अझै।
दामी भएछ है, ठिक छ त्यतिको।
सबैलाई हाल्नु यहाँ।
कतिजना हाल्नु?
ब्रेक गरौँ।
जतिलाई पुग्छ त्यति खाऊ न, सबैले खानु।
अब चाहिँ सबै रेडी भइसकेको छ। हेर्नु त आमामा कति धेरै के को कमी छ यहाँ, प्याजको कमी छ। यहाँ मिसले डाल्दै हुनुहुन्छ प्याज। यता रन्जिता मिस चाहिँ हतार हतार खानु हुँदैछ। मलाई चाहिँ नदी नदी म हात मात्रै के धुनु गएको थिएँ, अघि खान थाल्नु भएछ। हेर्नु मेरो
प्याज प्याज प्याज
डिउ पनि आएको छ यता।
गुन्द्रुक स्पेसल।
स्प्राइट रहेछ, सरी सरी गाइस, यो चाहिँ स्प्राइट रहेछ, मैले त थोरै मिस्टेक गरेँ। मेरो चाहिँ थाल रितिन आँटिसक्यो। गीता म्याडमको एक
कस्तो मिठो चिया ल्याउनु भएको छ हाम्रो निकिता म्याम।
आज त रमाइलो भयो नि
चिया ल्याउने उहाँ हाम्रो सिस्टर यता हुनुहुन्छ।
अस्ति भन्दा आज रमाइलो भयो नि।
यस
कति धेरै रमाइलो नि हौ, अस्ति त पीडा भएको थियो।
कति मजा आयो नि।
अस्ति त के त हामी आएको थिएनौँ, कस्तो भएको थियो होइन?
अन्त अनि
अन्त अरे आफै कुरा गर्नुहुन्छ।
मान्छे गुनासो नि हुन्छ। हो त।
अस्ति फर्स्ट टाइम होला नि त, के गर्नुपर्छ भनेर थाहा छैन होला नि त।
हामी नआएर हो भनेको नि। स्पेसल मान्छेहरू छुटेछ है हिजो अस्ति।
त्यो अस्ति नर्सरीको विद्यार्थी लिएर आउनु भएको थियो होला होइन?
एलकेजी नर्सरी
प्यारेन्ट्सहरू अलिक कम्ती कि यत्तिकै हुनुहुन्थ्यो? कतिको हुनुहुन्थ्यो?
एउटा मात्रै हो गाडी होला अस्ति।
एउटा गाडी
आज हामी दुईवटा गाडीमा आएको।
उहाँको प्यारेन्ट्सहरू कति धेरै हिँड्ने थियो नि होइन? हजुर होस् न।
म चाहिँ अब लागेँ फोटो खिच्नु साथीहरू। मेरो भाइ यता छ, मेरो भाइ यता आऊ। गीता म्याम कहाँ जानुभएछ? म फोटो खिच्नु गएँ ल।
तपाईँहरू बस्दै गर्नु न, तपाईँहरू खिच्नुहुन्न होला नि त, अनि म त खिच्ने। ल ल हामी जान्छौँ, आऊ भाइ। उहाँहरू अब भाइ तिमी कहाँ खेल्ने भन? आइसक्रिम, त्यही भएर पो आइसक्रिम किनी माग्दैछ मेरो भाइले त अहिले भर्खर चिसो के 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 खाएको। खेल एकछिन म भिडियो बनाउँछु अनि म त किनिदिन्छु। ब्ल्याकमेल गरेको क्या मैले चाहिँ एलिसलाई। चस्मा लाएर खेल न कि तर होस्। अब अब न हाम्रो चाहिँ अब घुम्ने सबै कार्यक्रम पनि फिनिस भइसकेको छ। अब चाहिँ म चाहिँ गेटबाट बाहिर निस्किँदैछु। मेरो भाइ चाहिँ यता छ। मेरो भाइको चाहिँ खानै ठिक छ। त्यो के खानेकुरा हो त्यो मलाई थाहा पनि छैन, के हो त्यो? छि, यो त पानी पेप्सी जस्तो पो रहेछ। लाग्यो मेरो। सबैजना यता निस्किसक्नु भएको छ। यहाँ म ऐनामा पनि आउँछु अब। हेलो साथीहरू, म चाहिँ यहाँ छु। हो पेप्सी, ओके ओके सम्झेँ। रन्जिता मिस सकियो त।
यो चाहिँ उसले होइन ल, फेरि झुकिनुहुन्छ होला।
केले होइन अरे?
आफ्नै पैसाले।
अब यो उहाँले किनिदिनु भएको रहेछ नि त, त्यही भएर यतापट्टि बस्नु ल, अलि राम्रो आउँछ। ए ए उल्लु हुन्छ त्यता भए पनि। ल मेरो चुइगम पनि हातैमा छ। ल मैले चाहिँ यहाँ फोटो खिचिदिँदैछु। तेर्छो कि सिधाबाट? तपाईँ त नराम्रो आउनुभयो उयो उताको फ्ल्याक्सले। यतै बस्नु नि त ल। अँ ल ल ल, आहा हिरो नि।
खान मन लागिसक्यो आइसक्रिम पग्ला।
पक्लेर के गर्नु? हेर्नु त, एउटा नराम्रो आयो भने सबै राम्रो आउँछ। यता यता टोली एलिस टोली अगाडि बढ। घाँटी कस्तो भइरहेछ मेरो त, तर पानी चाहिँ बोक्नु पर्थ्यो होला जस्तो लाग्यो गीता म्याम। हाम्रो टुर पनि छ कि अब एकैछिनमा घर पुग्छौँ हामी।
मैले ब्रदरलाई एक जग्गा पानी ल्याउनु भनेर त्यो दिएको थिएँ।
अन्त पानी चाहिँ ला प्याक भइसकेको छ। हामी चाहिँ अहिले स्कुल आइपुगेको छौँ ट्याक्क महानन्द शिक्षा सदन। एकदम राम्रो भयो सर, के भन्छ रमाइलो भयो, छोटो सर्ट एन्ड स्विट।
एकदम रमाइलो भयो।
अब हामी चाहिँ स्कुल आइपुगेको छौँ। अब चाहिँ हामी सरसर घर जानुपर्ने हुन्छ। मेरो चाहिँ अवस्था एकदम गम्भीर भइसकेको छ।
गुन्द्रुक खाएर अचार बट्टा मात्रै दिएको अवस्था।
कान्छा यता आऊ, निस्कौँ, यहाँ पर निस्क त। हामी चाहिँ अब घर पनि पुग्न आँटेको छौँ साथीहरू। अब चाहिँ के भन्छ, हामी घुम्यौँ ओर्यौँ सबै, कति धेरै रमाइलो पनि गऱ्यौँ। के भन्छ, हाम्रो भाइको चाहिँ सर्ट टुर थियो नि त, सानो टुर थियो नि त। अनि हामी 10:30 बजी गएर 1:30 बजी ट्याक्क घर आइपुग्यौँ क्या। यस्तो टुर चाहिँ एकदम, यो टुर चाहिँ मलाई बेस्ट लाग्यो क्या, किनभने नि साथीहरू, तर म अहिले घरमा गएर पनि भन्न सक्छु क्या तपाईँहरूलाई। एकछिन ल, यहाँ कस्तो धेरै घाम भयो कि म घरमा गएर तपाईँहरूलाई भन्छु। हस् एलिस, तिमीलाई टुर कस्तो लाग्यो? रमाइलो भयो कि भएन? यता हेर न कान्छा, रमाइलो भयो कि भएन? ल ठिक छ, हामी चाहिँ घर पुगिसकेको छौँ साथीहरू। हाम्रो टुर चाहिँ एकदमै रमाइलो भयो, एकदमै भन्दा पनि धेरै रमाइलो भयो। यो खालको टुर चाहिँ एकदम धेरै राम्रो क्या साथीहरू, किनभने नि अब बच्चाहरूलाई एक्लै मात्रै पठाएर प्यारेन्ट्स घरमै बस्दा पनि कस्तो धेरै मनमा कुरा खेल्ने क्या, अब ला लड्दैछ पो कि कता कुद्दैछ पो कि, अब त्यत्रो धेरै बच्चाहरूमा त म्यामहरूलाई सम्हाल्न पनि कति धेरै गाह्रो हुन्छ भन्ने त्यो पठाएर आनन्दले बस्न पाइँदैन कि क्या, अनि कता के हुँदैछ भन्ने टेन्सन हुन्छ होइन। अनि अर्को म्यामहरूलाई सम्हाल्न पनि एकदम धेरै गाह्रो हुन्छ। अब कोही कोही बच्चाहरू त धेरै त ज्ञानी नै हुन्छ, तर अधिकांश धेरै नै भनौँ न बच्चाहरू कस्तो हुन्छन् क्या, आम्मामा उफ्रेर पाफ्रेर प्यारेन्ट्स जाँदा त कन्ट्रोल गर्न नसकेको एकजना बच्चालाई होइन, म्यामहरू जाँदा झन् कस्तो गाह्रो हुन्छ होइन। अनि यस्तो प्यारेन्ट्स जाँदा चाहिँ एकदमै धेरै सजिलो भयो मलाई चाहिँ, अरूलाई कस्तो भयो त्यो चाहिँ थाहा छैन। अनि छोटो मिठो क्या, यिनीहरूले कति धेरै रमाइलो गर्यो। ओइ भाइ, तिमीले कति रमाइलो गर्यौ टुरमा? कति रमाइलो गर्यौ? हो, कस्तो धेरै खेल्न ओर्न पनि पायो होइन। धुलोले चाहिँ मेरो अनुहार चाहिँ यहाँ हेर्नु न कस्तो घिनलाग्दो भइरहेछ क्या। त्यो चारालीको बाटो त यस्तो धेरै घिनलाग्दो कि बाटोको कुरा गर्ने हो भने चाहिँ नि झुर क्या। धुलो त यस्तो गर्दाखेरि त कस्तो अनुहारै के भइजाला जस्तो भइरहेछ धुलो चाहिँ होइन। अब चाहिँ मेरो भ्लग अन्त्य गर्ने बेला भइसकेको छ साथीहरू। Thank you for watching, bye bye guys.